हेलो साथीहरु, यहाँहरु सबैलाई नमस्कार। आज म तपाईहरुलाई हामीले फेसबुक पेजबाट, नेपालमा पनि फेसबुक पेजबाट हामीले अर्निङ गर्न सकिन्छ र त्यो अर्निङ कसरी गर्न सकिन्छ त त्यो आइडियाहरू सम्बन्धी म तपाईहरुलाई विशेष जानकारीमूलक भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर सहयोग गरिदिनु होला। र विशेष गरी नेपालमा भिडियो मोनिटाइजेसन इन स्ट्रिम एड्सबाट पनि हामीले कमाउन सकिन्छ। कयौं जना साथीहरूले कमाइसक्नु भएको छ यो मार्फत। र त्यसै सन्दर्भमा आज म तपाईहरुको बीचमा भिडियो बनाउन गएको छु। र हामीले चाहिँ हाम्रो नेपालमा सर्वप्रथम त हामीले पेजलाई 10,000 फलोवर्स र 6 लाख मिनेट्स भ्यू हामीले पुर्याउनु पर्ने हुन्छ। त्यस पछाडि हामीले त्यो पुर्याइसक्यो भने हामीले चाहिँ नेपालबाट भिडियो अपलोड गर्न पाउँदैनौँ। त्यसको लागि हामीले इलिजिबल भएको कन्ट्री, कुनै पनि भिडियो मोनिटाइजेसन हुने कन्ट्रीहरू जस्तै इन्डिया, दुबई अनि युएसए लगायत त्यहाँ आफ्ना साथीहरू छन् भने चाहिँ हामीले त्यहाँनिर गएर त्यहाँ उहाँहरूले आफ्नो पेजको एडमिन दिएर हामीले चाहिँ भिडियो मोनिटाइजेसन गर्न सक्दछौँ। र यसै गरी म अहिले हाल भने तपाईहरुको बीचमा एउटा पेज देखाइरहेको छु। यहाँनिर रहेको छ मेरो पेज रहेको छ कुम्बिर विश्वकर्मा। यो मेरो पेज चाहिँ यो येल्लो देखाएको चाहिँ तपाईहरुको यो मोनिटाइजेसन इनेबल नभएको हो र तपाईहरुले यहाँनिर ग्रिन देख्न सक्नुहुन्छ। ग्रिन भएको चाहिँ तपाईहरुको मोनिटाइजेसन भएको हो। र हामीले कति कमाइ हुन्छ त भन्ने कुरा म तपाईहरुलाई देखाउन गएको छु। यहाँनिर एउटा भिडियो रहेको छ 9 मिनटको। यो 9 मिनटको भिडियो हाल्दाखेरि तपाईहरुको $9 कमाइ भएको छ। यो $9 कमाइ कसरी भयो त भन्दा तपाईहरुको भिडियो यहाँनिर एनालाइटिक्समा गएर हेऱ्यौँ भने हामीले यहाँनिर देख्न सक्छौँ यो 200 प्लस भ्युज, सेकेन्ड भ्युज गएको छ र 10,000 लाइक छ यो भिडियोमा। र यसरी सेयर 1000 जनाले सेयर गर्नुभएको छ, 800 भन्दा बढीले कमेन्ट गर्नुभएको छ। र यसरी तपाईहरुको यहाँनिर रिच भनेको तपाईको कति गएको छ, 282 रिच गएको छ यो भिडियोमा। लगभग 2 लाख भ्युज जाँदाखेरि समथिङ तपाईहरुको मोनिटाइज भएको छ यो भिडियो चाहिँ। र यसको सिपिएम 8 सिपिएम भनेको 1.16 डलर रहेको छ र एड इम्प्रेसन भनेको छ यो 14,196 वटा इम्प्रेसन यसमा एडहरू चलेको थियो र यसरी $9 चाहिँ कमाइ भएको छ। र यसरी हेर्दाखेरि सरस्वती हेर्दाखेरि हामीले चाहिँ फेसबुकमा युट्युबमा भन्दा राम्रो सिपिएम रेट पाउने गर्दछौँ। त्यसले गर्दा पनि हामीले चाहिँ फेसबुकमा भन्दा युट्युबमा भन्दा फेसबुकमा राम्रो कमाइ गर्न सकिन्छ, किनकि फेसबुकमा भिडियो पनि छिटो भाइरल हुन्छ, धेरैमा छिटो पुग्छ भने यो चाहिँ सजेस्टमा गयो, रिकमेन्डेसनमा गयो भने चाहिँ एकदम धेरैभन्दा धेरै कमाइ हुने गर्दछ। रेगुलर भिडियो हाल्नु पर्दछ। र विशेष गरी फेसबुकमा चाहिँ ब्लगहरू भयो, तपाईँको कथाहरू जस्तै कमेडी भिडियोहरू चाहिँ बढी मात्रामा चल्ने गर्दछ। टेक्निसियन भिडियोहरू चाहिँ कमै मात्रामा चल्ने गर्दछ फेसबुकमा। त्यसले गर्दा पनि तपाईँहरूले यदि फेसबुकबाट अर्न गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले आफ्नो बाहिर साथी हुनुहुन्छ भने तपाईँहरूले आफ्नो बाहिर साथीलाई एडमिन दिनुहोस् अनि भिडियो चाहिँ तपाईँहरूले युट्युबमा अपलोड गर्नुहोस्। पहिले युट्युबमा अपलोड गरेर युट्युबमा अपलोड गर्ने बेला के कुरा ख्याल गर्नु पर्दछ भन्दा तपाईँहरूले अनलिस्ट गरेर राख्नुपर्ने हुन्छ। युट्युबमा अनलिस्ट गरेर राख्नुभयो भने त्यो अनलिस्ट गरेको लिङ्कलाई आफ्नो साथीलाई पठाइदिनुहोस्, उहाँ आफ्नो साथीले डाउनलोड गरेर तपाईँहरूको फेसबुक पेजमा राख्नुहुन्छ। फेसबुक पेजमा राखेको 5 मिनट पछाडि तपाईँहरूले पेजमा राख्नु आफ्नो युट्युबमा पब्लिस गर्न सक्नुहुनेछ। र यसरी आफ्नो युट्युबबाट पनि कमाई सँगसँगै आफ्नो फेसबुक पेजबाट पनि कमाई गर्न सक्नुहुनेछ साथीहरू। त्यसैले गर्दा तपाईँहरू यदि त्यस्तो भिडियो पब्लिस गर्न चाहनुहुन्छ, पेज किन्न चाहनुहुन्छ भने पनि, मोनिटाइज पेज किन्न चाहनुहुन्छ भने पनि मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो फेसबुक लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ एड गरेर मलाई सम्पर्क गर्न सक्नुहुनेछ साथीहरू। र यसरी चाहिँ हामीले फेसबुकबाट अर्निङ गर्न सक्छौँ। र साथीहरू, आजको भिडियो कस्तो लाग्यो? मैले छोटो जानकारीमूलक भिडियो लिएर आएको थिएँ र अझै धेरै कसरी मोनिटाइज गर्ने, कसरी सेटअप गर्ने भन्ने कुराहरू सिक्न चाहनुहुन्छ भने कमेन्ट गर्न नभुल्नुहोला। र म फेरि अर्को भिडियोमा जोडिन्छु। अहिले भने बिदा हुन्छु। हस्त नमस्कार।